राजाले यति सजिलै किन गद्दी छोड्यो होला तपाईँको विचारमा के छ?
47 सालको संविधानको स्टेक होल्डर राजा मात्रै होइन, काङ्ग्रेस, कम्युनिस्ट, राजावादी तिनको चाहिँ नि औपचारिक प्रतिनिधित्व त संसदमा हो। संसद संविधानभन्दा माथि गयो भने राजासँग त हतियार थिएन, संविधानको हतियार त थिएन। 47 सालको संविधानमा कु गर्ने त संवैधानिक प्रावधान थिएन। जनताको ठेक्का लिने पार्टीले संविधानलाई च्यातचुत गर्छ भने राजाले सजिलैसँग म यो सत्ताको लागि मात्र म यहाँ छुइनँ भनेर चाहिँ नि राम्रोसँग देखाइबक्छ। उहाँले के गर्ने, मान्छे मार्ने? अब उहाँले ल संविधानको हेरौँ तिमीहरूले रक्षा गरे भनेर, र यिनले संविधानको रक्षा गरे त
ट्रायल पिरियडको लागि छोडिदिएको
होइन। जब अब जनताले मागेपछि त राजा त आउनुपर्छ, त्यो उहाँको कर्तव्य हो, राज कर्तव्य भने त्यो हो।
होइन? जुन बेला राजाले गद्दी छोड्नुभयो त्यतिखेर उहाँले चाहनुभएको भए सेना प्रयोग गरेर त्यो भिडलाई, त्यो जनसागरलाई दमन पनि गर्न सक्नुहुन्थ्यो, त्यो किन गर्नु भएन त?
नेपालको राजा कहिले दमनकारी भयो त? कहिले दमनकारी भए देख्नु भएको छ तपाईँले? यो पार्टीको प्रचारमा छ है। राजाले संविधान हेर्ने हो, संविधान अनुसार नचल्ने जो छन् उहाँको चाहिँ नि संवैधानिक चाहिँ नि हैसियत भए बेलामा उहाँले कदम चाल्ने हो। संवैधानिकता नै तोड्ने चाहिँ नि के अरे जनता भयो भने, जनताको प्रतिनिधि भयो भने अब जनता पनि निस्किनु पर्यो त ती प्रतिनिधिको खल्तीबाट। राजाले त सजिलो बनायो, सोझोको हिसाब त्यो हो। यो के भने मैले राजाको प्रचारात्मक भूमिका म अहिले खेलिरहेको छैन, म त एउटा व्यक्ति हो। तर राज संस्था भनेर त लामो चाहिँ नि इतिहास बोकेको संस्था हो नि। त्यो संस्थामा अहिले राजा ज्ञानेन्द्र होइबक्सिन्छ। उसको हैसियत, उहाँको हैसियतै संवैधानिक हैसियतै चाहिँ नि यो संवैधानिकताको नाममा जनताको प्रतिनिधिले च्यात्न फाल्न मिल्छ? त्यो कुन चाहिँ संविधानमा छ? तपाईँले सोध्नु होला त्यो त आन्दोलनमा थिएन। आन्दोलन त पुनर्स्थापनाको लागि, आन्दोलनमा त्यो थिएन। माओवादी आन्दोलन थियो होला, तर माओवादीले जित्या हुन् त।